भनेको अब हामी प्रहरीको नियन्त्रणमा बस्नुपर्ने हो।
प्रहरी होइन, सिडिओ भन्ने प्रहरी होइन नि।
मिडियाहरू होइन, अर्ध त्यो पनि न्यायिक संस्था हो नि त माननीय
होइन, परिचालन गर्न सक्ने त,
दर्ता
मन्त्रीज्यू।
परिचालन गर्ने संस्था त उयो निकाय त उयो
भनेको सिडिओ कार्यालयबाट नै हामी लिनुपर्ने भयो नि त अनुमति।
त्यसले त रेगुलेसन गर्ने काम गर्ने हो नि, गर्ने काम हो।
तर प्रेस काउन्सिलले यो छलफल त हामीसँग कहिले पनि सरकारवालासँग गरेको छैन मन्त्रीज्यू, कसरी यस्तो कुरा आयो?
प्रेस काउन्सिलले गर्ने होइन त, यो त सरकारले गर्ने, ऐन बनाउने सरकारले हो नि, विधेयक बनाउने सरकारले हो नि।
यो लोकतन्त्रमा संविधान भन्दा बर्खिलाप भएन,
के यो चाहिँ तपाईँको सिडिओको एउटा एक ठाउँको दर्ता, एक ठाउँको दर्ता अर्को ठाउँ जाने बित्तिकै लोकतन्त्र खोसियो भने अर्थ नलाउनु होला तपाईँहरूले।
गृह मन्त्रालय मात्र रद्द हुन्छ त। त्यसो भए राजनीतिक दल पनि किन निर्वाचन आयोगमा मात्र गर्नु त मन्त्रीज्यू? त्यसो भए अब अख्तियारमा पनि लिनु पर्ला, सम्पत्ति शुद्धिकरणमा लिनुपर्ने होला।
धेरै धेरै होइन तपाईँ अब अहिलेको ऐनअनुसार चाहिँ त्यही व्यवस्था भएको छ, त्यो खुरुक्क तय गरेर दर्ता गर्ने के बिग्रिन्छ?
होइन, हामी त मान्दैनौँ, पत्रकार महासङ्घले पनि मान्दैन, हामीले त यो त लोकतन्त्रको विरुद्धमा हामी कहाँ हामी मान्दैनौँ नि।
बिग्रिन्छ के? ल नमान्ने कुरा एउटा कुरा होला, तर कानुन त सबैले मान्नुपर्छ।
कसरी कानुन हुन्छ लोक संविधानको बरखिलाफमा हुने?
कानुन मान्दैन, पास गरिसक्यो त के अरे संसदले
माननीयहरूलाई थाहा छैन नि त मन्त्रीज्यू।
माननीयहरूले थाहा छैन भन्दै हुनुहुन्छ, हामीले प्रतिक्रिया
कसले मान्ने थाहा छैन,
के गरी पास भयो त?
लिएको छौँ, हामीले थाहै छैन भन्नुहुन्छ।
माननीयहरूलाई नै अवगत छैन।
थाहा छैन भने मान्नेहरू कुराहरू मलाई पनि त थाहा थिएन, पहिले पास गरिसक्यो अरू के गर्नु?
होइन। सञ्चार मन्त्रीलाई थाहा हुँदैन मान्यज्यू, कस्तो हो तपाईँ कुरा गर्नुहुन्छ मान्यज्यू?
कस्तो सानो
सञ्चार मन्त्रीलाई थाहा हुँदैन?
सञ्चार मन्त्री के थाहा हुन्छ?
तपाईँ हाम्रो अभिभावक होइन र मन्त्रीज्यू?
केही
हाम्रो अभिभावक तपाईँ हो, सञ्चार मन्त्रालय हो नि त माननीयज्यू।
तपाईँ होइन हाम्रो अभिभावक?
एउटाले भन्नु प्रश्न, केही नेपाल ऐन संशोधन गर्ने विषय कानुन मन्त्रालयको, सञ्चार मन्त्रालयको होइन, बुझ्नुहोस् तपाईँ।
खै मान्यज्यू, तपाईँ त हाम्रो
कानुन मन्त्रीले पनि थाहा छैन भन्नुभयो।
अनि तपाईँ त हाम्रो संरक्षक अभिभावक हो नि।
संरक्षक हो नि त मान्यज्यू, तपाईँ त हाम्रो संरक्षक हो मान्यज्यू। हामी माथि हमला भयो भने त तपाईँले जवाफ दिने हो नि त मान्यज्यू।
त्यही जाने
कानुन मन्त्रीले पनि थाहा छैन भन्दै हुनुहुन्छ।
कानुन मन्त्रीले पनि थाहा छैन भन्नुभयो।
कानुन मन्त्रीलाई थाहा छैन भन्नुभयो, अहिले हामी
त्यही गरेर कानुन
सञ्चार
प्रतिक्रिया लिएको
मुताबिक त्यही गरेर दर्ता गर्ने।
जोगाउने बाचा लिनु भएको तपाईँ
भयो, थाहा छैन भन्नुभयो क्या मन्त्रीज्यू, उहाँले पनि थाहा छैन भन्नुभयो।
सञ्चार मन्त्री होइन मान्यज्यू।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।